वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यशन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कित कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधनधरा पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलं लयते गिरं यत्कृपा तहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत।
षष्ठ विषम अध्याय। श्री स्वस्थानी व्रत वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राज्याभिषेकका केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भने, हे माता, ईश्वरीको कृपाले हामी यस बेला दुखी छैनौँ, सबै कुराले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्सियौँ भने ठूलो अनर्थ होला। तसर्थ हे माता, सम्पूर्ण राज्यभरिका ब्राह्मणलाई बोलाई भोजन गराऊ र दक्षिणा समेत देऊ। यस जन्ममा गरेका दान धर्म अर्को जन्ममा पाइन्छ। पुत्र नवराजका कुरा सुनि गोमा माताले भनिन्, हे पुत्र, धन्य छौ तिमी, तिम्रो चित्त सधैँ धर्ममा मात्र लागिरहोस्। निमन्त्रणा गर्दा चन्द्रज्योति नगरमा तिम्रा साथी सङ्गीहरूलाई पनि बोलाउनु। तिम्रो पत्नी चन्द्रावती माइतमा छिन्, उनलाई पनि लिन पठाउनु। यो महान यज्ञमा वेद विद्यामा पारङ्गत भएका कुनै पनि ब्राह्मण छोडिनु हुँदैन। राजा नवराजले आमाको आज्ञा सिरोपर गरी मन्त्रीलाई बोलाई भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् ती सबैलाई बोलाएर भोजन गराउनुपर्छ। यसकारण ती सबैलाई निमन्त्रणा गर्न पठाऊ र चाहिने सामग्री तयार गर भनी गोमा माताले अराए अनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सङ्गी, त्यहाँका ब्राह्मण, वरुणपुरमा भएका आफ्ना सासू ससुरा र आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणा गरी लिन पठाउने हुकुम दिए। मन्त्रीले सबै काम पूरा गरेर चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरू वरुणपुरका अग्निस्वामीका घरमा पुगी नवराज लावण्य देशका राजा भएका र रानी चन्द्रावतीलाई लिन भनी आएका छौँ भनी अग्निस्वामीसित भने। चन्द्रावतीले आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए? यी कुरा सुनि डोलेहरूले नवराजलाई हात्तीले सुवर्णको कलशका जलले अभिषेक गरी जयमाला पहिराई राजा रोजेको सबै सुनाएर भने, हाम्री महारानी चन्द्रावती कहाँ हुनुहुन्छ? छिटो बोलाइदिनुहोस्, ढिलो भएमा राजाबाट रिसानी हुनेछ। डोलेहरूका कुरा सुनि चन्द्रावतीले अति हर्षित मान्दै अग्निस्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भन्ने म नै हुँ भनिन्। डोलेहरूले पनि खुसी मान्दै हतार हतार प्रणाम गरेर भने, हे महारानी, छिटो जाउँ, ए वस्त्र अलङ्कार पहिरिनुहोस्। आजका 4 दिनमा राजाबाट ब्रह्माण्ड भोजनको आयोजना गरिएको छ। तपाईँका बाबा महतारीलाई पनि निमन्त्रणा दिनु भनी आज्ञा भएको छ। हामीले नचिनेको हुँदा तपाईँले नै यो खबर दिनुहोला भनी डोलेहरूले बिन्ती गरे। त्यसपछि चन्द्रावतीले बाबा महतारी छेउ पुगी सबै वृत्तान्त सुनाइन् र आज्ञा पाए म चाहिँ जाने थिएँ भनी आज्ञा मागिन्। आफ्नी छोरी चन्द्रावतीबाट यस्ता कुरा सुनि अग्निस्वामी र उनकी पत्नी अत्यन्तै हर्षित भए। त्यसपछि छोरीलाई वस्त्र अलङ्कार पहिराई, हे पुत्री, हाम्री छोरी भएर तिमीले आज रानी हुन पाउँदा हामी धन्य भयौँ, अब जाऊ भनी बिदा दिए। रानी चन्द्रावतीले पनि मातापितालाई प्रणाम गरी आफ्ना साथ सङ्गिनी र छिमेकीसित बिदा भई पाल्कीमा चढी लावण्य देशको बाटो लागिन्।
चन्द्रावती पाल्कीमा चढेर जान लागेको हेर्न हतार हतार सबै बाहिर निस्केर कसैले भने आफ्ना पुरुष परदेश गएको मौका छोपी दुःख पाएकी सासूलाई एक्लै छोडी माइत बस्ने यस्ती पापिनी पनि महारानी हुन पुगी भनी मनमनमा ईर्ष्या लिए। उता चन्द्रावतीलाई लिएर गएका डोलेहरू एउटा ठूलो वनमा पुगे। त्यो वनमा मृग, मृगिनी आदि वनचर पशुहरू, भाले पोथी जस्ता चराचुरुङ्गीहरू, नाना थरी वृक्षमा ढकमक्क फूल फुलेर त्यस वनलाई शोभायमान बनाइरहेका अनि नाना वृक्षमा नाना फुलहरूले हाँगा लच्किरहेका थिए। त्यसै ठाउँमा स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको डोलेहरूले देखि चन्द्रावतीसित बिन्ती गरे, हे महारानी, हामीलाई भोक लाग्यो, केही पाए खाइ आउनेछौँ, हजुर एकैछिन यहीँ बसी बक्स्योस्। यो सुनि चन्द्रावतीले जाने आज्ञा दिइन्। डोलेहरूले म्यानालाई भुइँमा बसाई अप्सराहरू भएको ठाउँमा पुगी सोधे, तिमीहरू को हौ, कहाँबाट आएर के गर्न लागेका हौ? यस्ता प्रश्न सुनेर अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रतको उद्यापन गर्न हामी स्वर्गबाट यहाँ आई पूजा लगाउँदैछौँ भनी बताए। अप्सराहरूका कुरा सुनि डोलेहरूले हामी पनि तपाईँहरूका साथमा पूजा गर्छौँ र हामीसित कुनै सामग्री छैन, जसो गरेर हुन्छ हामीलाई पनि पूजा गराउनुहोस् भनी अप्सराहरूसित आग्रह गरे। अप्सराहरूले पनि आफ्नै संसर्गमा पूजा गर्न लगाए। डोलेहरूले पनि भारी बोकी पाएको ज्याला कमाएको भेटी द्रव्य चढाई पूजा गरे। पूजा सकेर प्रसाद झिकी अप्सराहरूले डोलेहरूलाई दिँदै भने, हे भारवाहक, जुन मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा ग्रन्थ घरमा राख्लान्, तिनका सम्पूर्ण पाप, दुःख, शोक नाश हुँदै गएर यस लोकमा सुख शान्ति प्राप्त गरी अन्त्यकालमा दिव्य रूपले कैलाशमा बस्न पाउलान्। बटुवा भएर पनि तिमीहरूले अत्यन्तै श्रद्धाका साथ पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ भनी ती अप्सराहरू स्वर्ग लोकमा गए। डोलेहरू पनि हातमा प्रसाद बोकी त्यहाँबाट चन्द्रावतीका सामु पुगेर प्रणाम गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां स्वस्थानी व्रत वर्णन नाम षष्ठ विश्वम अध्याय।